सरावल गाउँपालिका वडा नम्बर 6 नौडिहवा टोलमा हामी छौँ र प्रत्यक्ष अवलोकनको क्रममा यहाँ हाम्रो स्थानीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। उहाँहरूको सहयोगमा हामीले प्रत्यक्ष निरीक्षण गरिराखेका छौँ। जलमग्न भएको अवस्था तपाईँहरूले हेरिराख्नु भएको छ। ओ my God, पानी त यति धेरै नै छ र यहाँ हाम्रा समाजसेवी बुद्धिजीवी व्यक्तित्वज्यूहरूको साथमा प्रत्यक्ष स्थानीय बासिन्दासँग उहाँहरूको समस्या बुझ्दै अगाडि बढिराखेका छौँ। र नेपाल रेडक्रस सोसाइटी बालपुरी शाखाका अध्यक्ष प्रदीप अग्रहरीजी हुनुहुन्छ, जन्मजय यादव उहाँ वडा नम्बर 4 को नेपाली काङ्ग्रेस सभापति विनोद पाण्डेज्यू र सफिउल्लाज्यू, त्यसपछि लक्ष्मीकान्त चौधरीज्यू, उहाँले हिजैदेखि धेरै सहयोग गरिराख्नु भएको छ, घनश्याम सर, त्यसपछि आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँहरूको नाम म थोरै, गोबरी यादवजी हुनुहुन्छ र उहाँ सरको थोरै नाम मलाई बताइदिनु होला है। मनोज चौधरी सर हुनुहुन्छ, बरकल्ला ए न सरी नसरुल्ला चुरिहार सर हुनुहुन्छ, रामानन्द सर पनि हुनुहुन्छ। उहाँहरूको साथमा हामी हिँडिराखेका छौँ। र यहाँ छोड्नुहोस् त सर थोरै, उहाँहरूले धेरै हेल्प गरिराख्नु भएको छ है, हेरिराख्नु भएको छ यहाँ उहाँ। र त्यसपछि सर तपाईँ पनि थोरै अगाडि आउनुहोस् त। यहाँ दुईजना धेरै मलाई हेल्प गरिराख्नु भएको छ हिजैदेखि। र हामी चाहिँ पानी चाहिँ बहुत धेरै छ, म पनि लौरो लिएरै, लौरो हेर्न सक्नुहुन्छ, क्यामेरामा म देखाउन चाहन्छु। पानी बहुत धेरै छ। यस पानीमा जलमग्न अवस्थामा पनि हामी यहाँका प्रत्यक्ष अवलोकन गर्दै यहाँका जनता का समस्या बुझ्दै सम्बन्धित ठाउँमा पुर्याउने हाम्रो सोच र उहाँबाट हुने सहयोग र साथको लागि हामी तत्परता गर्दै अगाडि बढ्ने प्रयासमा जुटिराखेका छौँ। र आदरणीय दर्शक महानुभाव, सरावल गाउँपालिका लगायत ऊ त्यहाँ हेरिराख्नु भएको छ, गाउँ देखिराखेको, हुन त गाउँ ऊ त्यहाँ बहुत टाढा छ, गाउँ देखिराखेको छ। त्यो पालीनन्दनको वडा नम्बर 1 शङ्करपुर को गाउँ पनि जलमग्न नै छ। र 500-600 बिघाको क्षेत्रफलमा, हुन त अब म अन्दाजी बोलिरहेको छु, योभन्दा पनि धेरै हुनसक्छ। 5-6 बिघाको क्षेत्रफलभित्र, ए सरी, 500-600 क्षेत्रफल को हाराहारीमा, सय नै म भनिरहेको थिएँ सर, थोरै टङ स्लिप भएर यताउता भएको हो।
5-6 बिघा।
500-600 क्षेत्रफलमा यहाँका अन्न बालीहरू पूर्ण रूपमा नष्ट नभए पनि क्षति त भएकै छ।
नष्ट भइसक्यो।
र उहाँहरूको विशेष अब यस्तै पानी रह्यो भने पूर्ण रूपमा नै नष्ट हुने अपेक्षा पनि उहाँहरूको छँदैछ।
हमन और तनी पानी गलावत जितना जाके रोकत ना।
ओ my God. र के भन्न चाहनुहुन्छ तपाईँहरू, एउटा समाजको अगुवाई गरिराखेको व्यक्ति, तपाईँहरू पनि यस पानीमै अवलोकन गरिराख्दा कस्तो अनुभूति गरिराख्नु भएको छ?
बहुत विपत्तिको समय छ यहाँ, एकदम चारैतिरबाट गाउँलाई घेरेर पानी चारैतिर। अब मानव कि कुनै मान्छेलाई केही समस्या परिदियो भने कसरी तिनीहरू जान्छन् औषधि गराउन, मानव कि केही अब खादानको लागि पनि एकदम यहाँ एकदम अति आवश्यक परेको कारणले गर्दा यहाँ एकदम हाम्रो अब सरकारले ध्यान आकर्षण यहाँ गरिदिनुपर्छ। यहाँ आएर यहाँको जनताको समस्या बुझ्नुपर्छ र यो प्रत्येक वर्ष यहाँको यो समस्या प्रत्येक वर्ष हुन्छ यहाँ। यसलाई कसरी हुन्छ, कहाँबाट हुन्छ, यो समस्या जरैबाट हटाउनको लागि हाम्रो विनम्र अनुरोध पनि छ।
त्यस्तै गरी सरावल गाउँपालिका अध्यक्षमा पनि उहाँ एउटा उम्मेदवार हुनुहुन्थ्यो र अहिले हालसालै चाहिँ उहाँ नेपाल रेडक्रस सोसाइटी बालपुरी शाखाको अध्यक्ष हुनुहुन्छ। तपाईँ अवलोकन गरेर कस्तो अनुभूति गर्नुभएको छ र तपाईँ यदि त्यो पदमा भइदिएको भए के गर्नुहुन्थ्यो?
म चाहिँ गाउँपालिका अध्यक्षको पदमा भएको भए सबभन्दा पहिला त म वडा नम्बर 6 लाई हेर्थेँ।
सबभन्दा बढी प्रोत्साहन 6 नम्बर वडाको मान्छेहरूलाई दिन्थे। यो अवलोकन गर्दाखेरि गाउँघर डुबेछ, त्यहाँको मान्छे विस्थापित भएछन्, खानापिना मर्छन्। आज सर्प टोकेको हो, त्यो मान्छेलाई औषधि गराउँदाखेरि पनि धेरै अप्ठ्यारो छ। त्यसकारण म सर्वप्रथम आफ्नो गाउँपालिकाहरूलाई जानकारी गराउन चाहन्छु कि वडा नम्बर 1 देखि 7 नम्बरको जति बजेट छ, एकचोटि यो ठाउँलाई राम्रो तरिकाले कहाँ कहाँ के छ त्यो बजेट यहाँ हालेर यो ठाउँलाई राम्रो बनाइदिएको भए राम्रो हुन्थ्यो। र हाम्रो यही क्षेत्रमा जितेर जानुभएछ के विकास मन्त्री हुनुभएछ हाम्रो बैद्यनाथ चौधरीज्यू, यस्तो बेला उहाँलाई यहाँ लाएर देखाउनु पर्छ। हृदय त्रिपाठी जितेर जानुभएछ, उहाँलाई यहाँ लाएर देखाउनु पर्छ यो ठाउँलाई कस्तो यहाँको जनता महसुस गरेर राखेछन्। जितेर जानु भनेको मात्रै होइन, यहाँ जनतालाई हेर्न पर्छ। जितेर गएपछि यहाँ मान्छे डुबेर छन्, मरेछन्, के गरेछन्, आएर एकचोटि त हेरिदिन पर्छ उहाँहरूले। त्यसको लागि म मन्त्रीहरूज्यूलाई पनि आह्वान गर्छु कि एकचोटि आएर यहाँ हेर्नुहोस् यहाँ जनताहरूलाई, अनि यहाँ के के भइरहेछ। हाम्रो रेड क्रसबाट विस्थापित भएको घरलाई पनि हामी हेर्छौँ। केही सहयोग चाहियो भने तपाईँहरू खबर गर्नुहोस्, हामी सहयोग पनि गर्नको लागि तयार छौँ। यो
र हामी हेरिराखेका छौँ, सबै सरहरू आउनु है। पानी त अब छँदैछ, पानी धेरै छ है।
धेरै छ,
त्योभन्दा धेरै हुन्छ।
अब यति नै हो जस्तो लागिरहेछ।
लास्ट।
एकछिन।